तपाईको घर आँगनमा नयाँ वर्षको आगमन भइसक्यो। के अब नयाँ वर्षको आगमन भएर मात्रै तपाई सुखी अनि समृद्धि अनि सफलता प्राप्ति गर्नुहुन्छ त? तपाई नआत्तिनुहोस्, तपाईको भर्खरै नयाँ अध्यायको प्रारम्भ हुँदैछ, जसमा म यस्ता 20वटा सूत्रहरू भन्नेछु जसले तपाईको जीवनलाई नै पुरै कायापलट गर्नेछ। यी 20वटा सूत्रलाई यदि आफ्नो जीवनसँग यदि लगाएर यदि तपाई अगाडि बढ्नुभयो भने विक्रम सम्वत 2083 साल सुख मात्रै होइन, समृद्धि मात्रै होइन, सौभाग्यले परिपूर्णतामा बदलिनेछ र तपाईका अधुरा कामहरू सदैव भगवत प्रेमद्वारा, भगवत चिन्तनद्वारा सदैव पूर्णतामा बदलिने गर्दछ। मित्रानी महानुभावहरू, जसरी वर्ष फेरिने गर्दछ, वर्षमा के के फेरियो त र हाम्रो जीवनमा के के फेरिनु पर्दछ भन्ने कुरा पनि यहाँ म स्पष्ट रूपमा बताउनेछु। वर्ष फेरियो, जसरी एउटा वर्ष फेरियो, दोस्रो संवत्सर फेरियो, राजा फेरिए, मन्त्री फेरिए, तिथि फेरिए, नक्षत्र फेरिए, योग फेरिए र यी विविध प्रकारका छवटा क्षेत्रहरूलाई यदि सन्तुलित रूपमा यदि फेरिएर एउटा पञ्चाङ्ग फेरिन्छ भने हाम्रो जीवन फेर्नको लागि कतिवटा सूत्र चाहिन्छ त? 20वटा सूत्र रहेका छन्। ती 20वटा सूत्रलाई क्रमबद्ध हिसाबले, सबैले बुझ्ने हिसाबले सरल भाषामा म तपाईँलाई भने विशेष गरेर म जानकारी गराउनेछु। कृपया भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला र च्यानलमा यदि नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब र भिडियोलाई एक लाइक अवश्यमेव गर्न नभुल्नुहोला। र साथसाथै तपाईँलाई विक्रम सम्वत 2083 सालको अनन्त अनन्त शुभकामना। अन्तर्यामी भगवानले अन्तर्हृदयमा तपाईँले पुकार गरेका वन्दना प्रार्थनाहरूलाई भगवानले सदैव पूर्ण गरून्। र अब यो अध्यायतिर हामी अगाडि बढ्दैछौँ मित्रानी महानुभावहरू। र साथसाथै हामीलाई पनि साथ सहयोग भने अवश्यमेव गर्दै गर्नुहोला। भिडियोलाई जति सक्नुहुन्छ सेयर गर्नुहोला, किनकि ज्ञान बाँडे पुण्य मिल्दछ भनेर पनि भनिएको छ। त्यसैले यो एउटा ज्ञान हो। यो मैले दिएको ज्ञानद्वारा कुनै पनि व्यक्तिले आफ्नो जीवनहरूमा यदि प्रयोग गरेर ऊ यदि सफल बन्यो भने त्यसको पुण्य मलाई पनि प्राप्ति हुने गर्दछ। त्यसैले त म तपाईँ पब्लिकको समक्ष म यो कुराहरू मैले बताइरहेको छु। हो, त्यसैले यी कुराहरूलाई आत्मसात गर्नुहोस्। जीवनमा एउटा अवश्यमेव सफलता भने अवश्यमेव प्राप्ति हुने गर्दछ। मित्रानी महानुभावहरू, व्यक्ति सफल बन्नको लागि उसमा ऊर्जा हुनुपर्दछ। ऊर्जा हुनको लागि सही ज्ञान प्राप्ति हुनुपर्यो र सही ज्ञान प्राप्तिद्वारा राम्रो विचार उत्पन्न हुन्छ र राम्रो विचारद्वारा भने उन्नत भविष्य तयार हुने गर्दछ। हो, यी सूत्रहरू रहेका छन्, म क्रमबद्ध हिसाबले बताउँदैछु। जुन यहाँ पहिलो नम्बरमा रहेको छ स्पष्ट लक्ष्य। लक्ष्य व्यक्तिको हो स्पष्ट रूपमा हुनुपर्दछ। म यो गर्न सक्दछु है त्यो भन्ने कन्फिडेन्ट भन्ने व्यक्तिमा हुनुपर्दछ। जुन भने लेखेर आफ्ना लक्ष्यहरूलाई तयार गर्नुहोस्। म यो समयमा यो गर्छु, यो समयमा यो गर्छु भनेर एउटा वार्षिक कार्यतालिका जस्तै गरेर तपाईँले एउटा जुन कापीको पानामा लेख्नुहोस्, जसले तपाईँले ती लक्ष्यहरू एक सफल हुँदै गर्दा दोस्रोको एउटा योजना बनाउनुहोस्। त्यसले गर्दा तपाईँलाई यो कमजोरीहरू पनि के के हुन् र आफूले बनाएका लक्ष्यहरू के के हुन् भन्ने कुराहरू स्पष्ट रूपमा अवलोकन हुन्छ र जसले एउटा तपाईँ एउटा जुन निराशा भएर बसेको व्यक्तिलाई पनि एउटा मैले गर्नुपर्दछ है, मेरा यी लक्ष्यहरू छन् है भन्ने कुराहरू एउटा भान हुने गर्दछ। जसले स्पष्ट लक्ष्य लिनुहोस्, जसले आफ्ना लक्ष्यहरूलाई पुरा गर्ने पूर्ण रूपमा प्रयास गर्नुहोस्। दोस्रो नम्बरमा छ समयको व्यवस्थापन। सबैभन्दा ठुलो कुरा भनेको यो समयको व्यवस्थापन हो। यो थोरै समय हुने गर्दछ। केही समय हाँसेर बिताउँछौँ, केही समय खेलेर बिताउँछौँ, केही समय गफ गरेर बिताउँछौँ। भनेपछि केही समय जुन रहेको हुन्छ त्यो समयलाई व्यवस्थापन गर्नु नै सबैभन्दा जीवनको ठुलो लक्ष्य हो, जसले महत्त्वपूर्ण कामलाई प्राथमिकता दिनुहोस्। अन्य कुराहरू काम त हरेक हुन्छन्, तर पनि सबैभन्दा पहिले गर्ने कर्म र जुन कर्म गर्दा म, मेरो परिवार र मेरो पछिको भविष्यलाई पनि एउटा राम्रो हुन्छ, हो यस्ता कार्यहरूको लागि तपाईँले समयलाई पहिले पनि व्यवस्थापन गर्न सक्नुपर्दछ, तब मात्रै हामी सफल बन्ने गर्दछौँ। तेस्रो नम्बरमा रहेको छ बिहानीको सुरुवात। बिहानको सुरुवात यसरी गर्नुहोस् कि चाँडै उठ्ने र ध्यान र व्यायाम गर्ने बानी बसाल्नुहोस्, जसले चाँडै उठ्नाले प्रकृतिमा भएका सकारात्मक ऊर्जा हाम्रो शरीरमा प्राप्ति हुने गर्दछ। ध्यान गर्नाले मनमा भएका विकारहरू हट्ने गर्दछन् र व्यायाम गर्नाले शरीर पवित्र हुने गर्दछ। र जसरी शरीर पवित्र भयो, तन्दुरुस्त भयो, हामी हरेक चिजहरूमा सक्रिय भयौँ भने हाम्रो जीवन पनि एकदम सफल बन्ने गर्दछ। हामी कहीँ पनि एउटा अभाव रहँदैन। हो, त्यसै कारणले गर्दा आराम पनि आवश्यक हुन्छ, व्यायाम पनि आवश्यक हुने गर्दछ। हरेक कुराहरूलाई पनि आफ्नो निश्चित क्याटेगोरी बनाउनुहोस्, निश्चित समय अवधि बनाउनुहोस्। त्यसरी अगाडि बढ्नाले भने एकदम आनन्द मिल्ने गर्दछ। अब रहेको छ निरन्तरको सिकाइ। निरन्तरको सिकाइ, हरेक दिन केही नयाँ नयाँ कुराहरू सिक्नुहोस् अथवा नयाँ नयाँ केही कुराहरूको आविष्कार गर्नुहोस्, नयाँ नयाँ केही कुराहरूलाई खोज अनुसन्धान गर्नुहोस्, जसले गर्दाले ज्ञान पनि वृद्धि हुन्छ, समयको पनि एउटा सदुपयोग हुनेछ, दुर्व्यसनबाट व्यक्ति बच्ने गर्दछ। त्यस्तै गरेर स्वस्थ खानपान, छैटौँ नम्बरमा रहेको छ स्वस्थ खानपान। हामीले धेरै पिरो, धेरै नुनिला चिजहरू, धेरै मसलादारयुक्त चिजहरू हामीले खानु हुँदैन, जसले क्षणिक रूपमा एउटा जिब्रोलाई एउटा सुख दिए तापनि हाम्रो शरीरलाई बिस्तारै बिस्तारै त्यसले कमजोर बनाउँदै जान्छ, जसको प्रतिफलस्वरूप हामीले एक दिन यस्तो पीडा प्राप्ति गर्दछौँ कि जसले हामीले सोचेकै पनि हुँदैन, परिकल्पना पनि गरेका हुँदैनौँ। त्यसैले शरीर स्वस्थ भए मात्रै दिमागले राम्रो काम गर्ने गर्दछ। त्यसैले स्वस्थ खाने गर्नुहोस्, राम्रो विचार उत्पन्न हुने गर्दछ। र 7 नम्बरमा छ बचतको बानी। अनावश्यक खर्चलाई कटाएर लगानीमा विशेष गरेर ध्यान दिनुहोस्। यो नै तपाईँको सफलताको सूत्र रहेको छ। अथवा बचत गर्ने बानी। अनावश्यक खर्च विविध प्रकारका हुन्छन्, हाँसो भयो, मजा भयो, भनौँ न एउटा कुनै पनि ठाउँहरूमा गएर रमाइलो गर्ने जस्तो मनोरञ्जन पनि लिनुपर्छ, तर अनावश्यक रूपमा हामीले खर्चलाई कटौती गरेर यदि तपाईँले जम्मा गर्ने बानी बसाल्नु भएको छ भने त्यो नै तपाईँको भविष्यको राम्रो लगानी हो भन्ने कुरा कहिले पनि भुल्नु हुँदैन। यो कुरा बचत गर्ने पनि बानी बसाल्नुपर्छ। असफलताबाट पाठ। गल्तीहरूलाई कमजोरी होइनन् र शिक्षाको रूपमा लिनुपर्छ। गल्ती कमजोरीहरू भनेका मेरो लागि गल्तीहरू भनेका मेरा कमजोरी हुन्, तर यो कमजोरीलाई म सुधार्नु पर्दछ भन्ने एउटा विचारधारा लगेर एउटा विचार बनाएर अगाडि बढ्नाले पनि असफलताबाट पनि एउटा ठुलो पाठ सिक्नु पर्दछ। यसमा म कमजोर थिएँ, त्यसैले त यसमा म असफल भएँ, तर सफल हुनको लागि केही अझै मबाट केही कमी रहेको छ, त्यसलाई पूर्ण गर्नुपर्दछ भनेर विशेष गरेर अझै अगाडि बढ्नाले पनि असफलताबाट पनि सफलता लिन सकिन्छ। 9 नम्बरमा रहेछ अनुशासन। आफ्नो नियममा आफै अडिग रहनुहोस्, अनुशासित हुनुहोस् व्यक्ति। अनुशासन अथवा शासनले बद्ध भएको व्यक्ति भनेर अथवा अनुशासनलाई भनेर भनिन्छ। आफ्नो नियममा आफै बद्ध हुनुहोस्। कुनै सङ्घ संस्था कार्यालयहरूमा पनि आचार संहिताहरू हुने गर्दछन्, नियमहरू हुने गर्दछन्, त्यो नियमलाई फलो गर्नु उसको परम कर्तव्य हो। त्यसैले यदि सभ्य बन्न चाहनुहुन्छ, सुसंस्कृत बन्न चाहनुहुन्छ भने आफूमा लिएको गलत निर्णय लिनु हुँदैन र नयाँ आफूले लिएका राम्रो निर्णयहरू छन् भने त्यसमा एकीबद्ध भएर एकमुष्ट रूपमा अगाडि आफूलाई प्रोत्साहन गर्नुपर्दछ। अब 10 नम्बरमा चाहिँ कृतज्ञता। आफूसँग भएका कुराहरूको कदर गर्नुहोस्। आफूसँग भएका कुराहरू, आफूसँग भएका नातागोताहरू, आफूसँग भएको धन सम्पत्तिहरू, आफूसँग भएको परिवारहरूसँग कृतज्ञ हुनु, एउटा जुन सरल हुनु भन्ने कुराहरू पनि विशेष गरेर रहने गर्दछ। र 11 नम्बरमा रहेको छ नेटवर्किङ अथवा राम्रा र सफल मान्छेहरूसँगको सम्बन्धलाई बढाउनुहोस्, व्यक्तिहरूसँग अझै राम्रो बनाउनुहोस्, आफूभन्दा पढे लेखेका विद्वान व्यक्तिसँगको सङ्गत गर्नुहोस्, जसले आफूले प्राप्ति नगरेको ज्ञान पनि उहाँहरूबाट पनि हामीले प्राप्ति गर्न सक्दछौँ अथवा नेटवर्किङ प्रक्रियातिरबाट अगाडि बढ्नुहोस्। र 12मा छ सञ्चार सिप। मनोरञ्जन र आरामका लागि पनि समय निकाल्नुहोस् अथवा आफ्नो कुरा प्रष्टसँग राख्न सिक्नुहोस्। कुनै पनि व्यक्तिसँग आफूमा भएको समस्या के हो अथवा आफूमा भएको पूर्ण ज्ञान के हो प्रष्टसँग अरूलाई बताउँदाखेरि यदि अपूर्ण ज्ञान छ भने, अपूर्ण ज्ञान छ भने पनि पूर्ण ज्ञानहरू हामीले प्राप्ति गर्न सक्दछौँ। त्यसैले जुन सञ्चार सिपहरू पनि हामीलाई आवश्यक रहने गर्दछ। तनावलाई व्यवस्थापन गर्नु। सबैभन्दा तनाव भनेको एउटा व्यक्तिको एउटा यस्तो रोग हो जसले भित्रभित्रै मन्द विष जसरी उसलाई भने बिस्तारै कमजोर कमजोर बनाउँदै जाने गर्दछ। त्यसैले मनोरञ्जन पनि गर्नुहोस्, आराम पनि गर्नुहोस्, जसले तनावलाई पनि व्यवस्थापनहरू गर्न सकोस्। र प्रविधिको केही प्रयोग सही प्रयोग गर्नुहोस्। सामाजिक सञ्जालमा समय धेरै खेर नफाल्नु। सामाजिक सञ्जाल एउटा यस्तो जुन प्लेटफर्म हो जसमा राम्रो नराम्रो विविध प्रकारका कुराहरू यसमा समाहित हुने गर्दछन्, तर पनि दुरुपयोग नगर्नुहोस्, यसलाई सदुपयोग गर्नुहोस्। यसबाट पनि ज्ञान सिक्नहरू सकिन्छ, आफूले नजानेको कुराहरू बुझ्न सकिने गर्दछ, केही कुरा आफूमा भएका ज्ञानहरूलाई पनि यहाँ बाँड्न पनि सकिने गर्दछ र साथसाथै आफूमा भएका कमजोरहरूलाई पनि औल्याउन सकिने गर्दछ। यो विविध प्रकारको यो सामाजिक यो जुन सञ्जालहरू जो जति रहेका छन् यिनीहरूको पनि प्राविधिकको अथवा प्रविधिको पनि राम्रो सही सदुपयोग गर्ने बानी बसाल्नाले पनि वर्षलाई आफ्नो भविष्यलाई पनि एउटा राम्रो बनाउन सकिने गर्दछ। धैर्यता। ठुलो सफलताको लागि समय लाग्दछ अथवा ठुलो सफलता प्राप्ति गर्नुको लागि ठुला ठुला योजना बनाउनु भयो, ठुलै म एकैपटकमा पुग्छु भनेर हुँदैन नि त। त्यसमा केही सङ्घर्ष हुन्छ, मिहिनेतहरू हुन्छ, निरन्तर रूपमा खटिनु पर्दछ, न भोक न प्यास न भोजन, यी यस्ता प्रकारका विविध कुराहरू रहने गर्दछन् जसलाई हामीले जुन निरन्तर रूपमा अगाडि बढ्नाले धेरै सङ्घर्षपछि नै सफलता मिल्छ भन्ने कुराहरूलाई बुझेर हामीले धैर्यतालाई गुमाउनु हुँदैन। त्यो नै सबै व्यक्तिको सबैभन्दा ठुलो आत्मविश्वास हो र आत्मबल हो। र पहल गर्ने बानी, सोचेर मात्र हुँदैन, काम सुरु गरिहाल्नु पर्दछ भन्ने कुराहरू पनि एउटा आफ्नो जागृति गर्नुहोस्। सोचेर मात्रै हुँदैन, सुरु गरिहाल्नु पर्दछ। सोच्न त व्यक्तिले के नै सोचेको हुन्छ, विविध प्रकारका सोचेको हुन्छ, तर पनि उसको पुरै सोचहरू पुनः बदलिएको हुँदैन। त्यसैले गर्दा सोचेर मात्रै हुँदैन, त्यसलाई पनि काममा पनि परिणत गर्नुपर्दछ। राम्रो बोल्ने भन्दा राम्रो बोल्न सिक्नु पर्दछ, राम्रोसँग पढ्ने भन्दा राम्रोसँग पढ्न पनि सिक्नु पर्दछ। हो यस्ता कुराहरू जो जति रहेका छन् यिनलाई सिक्दै जानुपर्दछ। र साथसाथै मद्दत गर्ने भावना, अरूलाई सहयोग गर्दा आत्मसन्तुष्टि मिल्ने गर्दछ, उसको पीडा पनि केही कम गर्न सकिन्छ। त्यसैले अरूलाई पनि सहयोग गर्ने बानीको विकास गर्नुहोस्।
ल, बदलावलाई स्वीकार गर्नुहोस्, परिस्थिति अनुसार आफूलाई बदल्न सिक्नुहोस्। परिस्थिति अनुसार यदि आफूले आफैलाई बदल्न सक्नु भएन भने त्यो जीवनको सबैभन्दा तपाईँको ठुलो कमजोरी रहने गर्दछ। त्यसैले जुन बदलावलाई स्वीकार गर्नु, परिस्थिति अनुसार आफूलाई बदल्न पनि सक्नुपर्दछ। कुनै पनि सज्जनको अगाडि तपाईँ दुर्जन अथवा दुर्जनको अगाडि सज्जन गए कहिल्यै पनि टिक्न सक्दैन। त्यही दुर्जनको अगाडि दुर्जन नै बन्न सिक्नुपर्दछ। राम्रोको अगाडि राम्रो बनिदिनुहोस्, नराम्रोको अगाडि नराम्रो बन्न यदि सिक्नुभयो भने त्योभन्दा ठुलो सफलताहरू के नै हुन सक्दछ र एकदम सफलता रहने गर्दछ। आत्ममूल्याङ्कन, हप्ता वा महिनामा आफ्नो प्रगतिको समीक्षा गर्नुहोस्। के कस्तो प्रकारको पहिलेभन्दा के फेरबदल भयो, के अझै गर्नुपर्दछ भन्ने आत्मसमीक्षाहरू गर्नुहोस्। आत्म आलोचनाहरूलाई स्वीकार गरेर समीक्षाहरू गर्दै जानाले पनि अझै पनि आत्ममूल्याङ्कन बढ्दै जाने गर्दछ भन्ने कुराहरू पनि विशेष गरेर रहिरहेको छ। र निरन्तरता रूपमा दिने हरेक व्यक्तिहरूलाई धेरैजसो काम होस्, धेरैजसो व्यापार होस्, धेरैजसो कृषि पेसा हुन्, यी जुनसुकै पेसाहरू हुन्, यिनीहरूमा पनि जस्तोसुकै अवस्थामा पनि आफ्नो लक्ष्यमा लागिरहनु पर्दछ। सुते नसुतेर हुन्छ कि यी यस्ता लक्ष्यहरू यस्ता रहने गर्दछन् जसले एउटा हाम्रो लक्ष्य यस्तो हुन्छ जसले परिवारको शिरलाई पनि ठाडो पार्नको लागि गर्व गर्न सिकाउने गर्दछ। हो यस्ता यी पावन कर्महरू गर्नाले, यी पावन लक्ष्यहरू लिएर अगाडि बढ्नाले वर्षदेखि लिएर महिना, महिनादेखि लिएर साल र जिन्दगीभरि नै यदि हामी सफल बन्दछौँ यी सूत्रको यदि पालना गर्नुभयो भने भन्दै आजको विशेष प्रस्तुतिबाट म बिदा हुन्छु। राधे राधे।